सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। र आज फेरि अत्यन्तै राम्रो भिडियो हुनेछ साथी। पानी रह्यो, अब गएर टक्कसँगले जुम्लाको स्याउ किनेर ल्याउने हो, जुम्ली स्याउ। अनि त्यहाँबाट चाहिँ जुम्लाको स्याउ हेरौँ त, ल देखाइदिउँ त झ्याप्पैसँगले।
अर्ग्यानिक।
अर्ग्यानिक यही हो। ओहो, अनि यो त अनि खतरा रहेछ त नि यो त अनि।
दामी स्याउ छ ल, धेरै राम्रो स्याउ छ क्या, धेरै राम्रो।
आमामामामा, यो हल्का अहिले कोल्ड रुमबाट निकालेको हो।
भर्खर निकालेको।
ल हेर्नुहोस्, यो बारेमा अहिलेसम्म म तपाईँहरूलाई भन्छु। मेरो पहिलो टेस्ट हो। अनि यहाँ मैले पखाल्दैछु होइन, पखालेर खाँदैछु साथीहरू होइन। र यसको टेस्ट हेरौँ कस्तो हुन्छ यो। सुपर छ साथीहरू, एकदम मिठो छ, साँच्चै मिठो स्याउ रहेछ। अर्कोमा म आइपुगेँ। अनि यो मलाई त हेर्दा पनि दामी लागेको छ स्याउ।
धेरै राम्रो छ, मिठो पनि मिठो छ।
अब यसलाई हेर्दाखेरि त यस्तो गजब छ स्याउ, तपाईँले देख्नु भएको छ।
पहिला भन्दा राम्रो आउनु थालेको छ अलिक, पहिला भन्दा धेरै राम्रो आउनु थालेको छ।
ए पहिला धेरै राम्रो है। ओहो, ल हेर्नुहोस् ने
होइन, झन् बाटो व्यवस्थित भयो भने झन् दामी हुन्छ कि।
हो अनि त्यही भएर झ्याकझ्याकिन्छ होइन, चोट लाग्छ होइन।
बाटो व्यवस्थित नै छैन अब, काठमाडौँ नै छैन, अनि त्यही भएर
सरकारले उयो नै गरिदिँदैन नि क्या।
हो, अब यो दामी हुन्छ नि होइन।
सरकारले गरिदियो भने चाहिँ राम्रो हुन्छ क्या। राम्रो एकदम।
ओहो, ल अझ धेरै राम्रो हुन्थ्यो यो,
नेपाललाई टन्नै पुग्छ, बाहिरबाट आउनै पर्दैन।
आउनु पर्दैन नि है।
इन्डियाको
आमामा
फेरि टेस्टी पनि छ क्या, मिठो पनि छ।
सामानले आउनै पर्दैन।
है।
यस्तो ठाउँमा चाहिँ अब ऊ बनाएर राखिदियो भने नि, यो कोल्ड रुम बनाएर राखिदिएर यसलाई अलिक व्यवस्थित तरिकाले बनाएर ग्रेडिङ
ल कोल्ड रुम हो, आमामा
कार्टुनहरू मजाले प्याक
गरेर राखिदियो भने
राखिदियो।
गरेर आयो भने
ग्रेडिङ राम्रो भएन भने, फिनिसिङ राम्रो भएन भने
यो वर्ष दिनसम्म थाम्ने, नेपालमै स्याउ फल्दो रहेछ क्या, थाम्छ मजाले।
एक वर्ष थाम्छ नि त यो त होइन। जस्तै हामीले अब कहिले प्याक गरेको हुँदो रहेछ त्यो उयो सेउहरू आउँछ।
अनि हो त, अनि यो चाइनाको स्याउहरू अब एक वर्षमा भर्खर अहिले लास्ट लास्ट हुँदैछ।
उहाँ हेर्नु न, प्याक पनि राम्रो, राम्रो हाल्छ टेस्टी।
अनि यो कतिमा अरे एक वर्षमा होइन। ल चाइनाको स्याउ
अनि चाइनाको स्याउ, चाइनिज स्याउहरू एक वर्षमा अब अन्तिम अन्तिम हुँदैछ, अब नयाँ स्याउ निस्किने बेला भयो।
एक वर्षमा है। ल हेर्नुहोस्, एक वर्षमा तपाईँहरूलाई मैले भन्नु खोजेको यो प्याकिङको यहाँ स्याउ यसरी तपाईँले हुन्छ, यहाँ कोल्ड रुम राखेको हुन्छ यो होइन।
यो हाम्रो नेपालको कति राम्रो
प्याक राम्रो हुन्छ क्या।
प्याकिङ राम्रो हुन्छ यिनीहरूको। अनि त्यहाँबाट यिनीहरूले सिपमा चाहिँ लगाएर होइन, त्यस्तै चिसोमै पठाएर कति अब एक वर्षमा यहाँ आइपुग्छ।
चाइनाको। कति महिनामा आउँछ आउँछ।
2-3 महिनामा यहाँ आइपुग्दा पनि बिग्रिँदैन।
यो चाहिँ कस्तो यो आँप अरे, चाइनिज आँप।
चाइनाबाट आएको यस्तो हेर्नु प्याकिङ कति राम्रो छ।
आमामा, चाइनाबाट आएको आँप। प्याकिङ हेर्नु त, बाफ्रे है,
1 किलो कागज छ यो नेट, 1 किलो कागज हो पेपर, आधी किलो।
कागज चाहिँ कस्तो यस्तो दामी छ,
कागजै यस्तो, बाफ्रे
1 किलो पेपर
कपडा यस्तै छ।
कपडा यस्तो। ल हेर्नुहोस् त, यो के के गरेको यो चाइनाले। आमामामा, खै निकाल्नु त।
एउटा 800 ग्राम 900 ग्रामसम्मको हुन्छ, 800 ग्रामसम्म।
800-900 ग्राम।
यस्तो रातो क्या
आमामामामामा, बाफ्रे है, है कस्तो हो यो। आमामामा, बाफ्रे। ल हेर्नुहोस् त
पनि अर्को यति मिठो छ फेरि।
यो आँप है, यो कसरी छ किलोको यो?
चाइनिज एप्पल।
त के के अचम्म अचम्म चिज देख्न पाइने।
पलम आलु बखरा देखाइदिनु पर्ने, पलम पनि देखाइदिनु पर्ने।
अम्बक फेरि हेरौँ है, अम्बक हेरौँ त कत्रो कत्रो छ है।
आलु बखडा त यत्रो हुन्छ।
अनारै देखाइदिनु त्यो, अनार पनि देखाइदिनु ठुल्ठुलो।
आमामा, यो के के हो यो चाइनाले के के गरेको हो।
हाइब्रिड जाति हो सबै।
यो चाहिँ
यो चाहिँ मिठो खालको आम्बो, मासु मासु हुन्छ।
मिठाई खालको अम्बक। आमामा, ए लु यो है, बाफ्रे। एउटा खोलौँ त, देखाउँ त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो पनि चाइनिजै होला होइन? होइन, अनि यो अम्बक, यहाँ अनार।
यहाँ क्रेटमा
आमामा कत्रो हो यो लु। होइन, चाइनाले के गरेर थाल्यो है। आमामामा, ल हेर्नुहोस् त साथी हो, यत्रो। फेरि अर्को चिज नासपाती पनि हेरौँ ल।
चाइनिज।
आमामा, चाइनिज नासपाती के के गर्छ हौ चाइनाले।
चाइनिज
सरी, मोबाइलै यो भाङ्ग्यो। के के गर्छ हौ चाइनाले, आमामामा है, नासपाती हो।
प्याकिङै कस्तो र।
ल मैले चाहिँ अब मेरो पसलमा पुऱ्याएको छु यो जुम्लाको स्याउ, थोरै ल्याएको छु आज, अब अरू दिन फेरि ल्याउने छु दिनै पछि। र आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भिआरसी मिट मार्टको यो ग्रोसरीको शाखा हो। यो ग्रोसरीमा हामी यसरी फलफुल लगायत यो भेजिटेबल्सहरू, खाद्यान्न, रासन पानी, कस्मेटिक सबै हामी बिक्री वितरण गर्छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले आएर खरिद पनि गरेर सहयोग गर्न सक्नुहुनेछ। र यहाँ हामी राखिदिँदैछौँ मजासँगले है त। सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। र आज फेरि अत्यन्तै राम्रो भिडियो हुनेछ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको उत्पादनलाई पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने उद्देश्यसहित मैले विशेष गरेर धरानको कृषि बजारमा चाहिँ यसरी यो के छ त भन्दाखेरि चाहिँ यो जुम्लाको स्याउ बिक्री वितरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ आफ्नो दोकानमा पनि होइन यो जुम्लाको स्याउ किन्ने बेच्ने जे होस् पर्छ भन्ने मैले सोचेर चाहिँ एउटा भिडियो बनाउँदैछु। र म अहिले चाहिँ ठ्याक्कै घरबाट निस्केको छु अनि म जाँदैछु ट्याक्कसँगले धरानको कृषि बजारमा गएर जुम्लाको स्याउको अवस्था हेर्नेछु अनि त्यहाँ गएर फलफुल पसलेलाई म भेट्नेछु अनि मेरो पसलसम्म ल्याएर बेच्नेछु अनि त्यहाँबाट तपाईँहरूलाई म देखाउनेछु र कस्तो हुन्छ त आजको भिडियो। र नेपालको उत्पादनलाई प्रायोरिटी दिनुपर्छ हामीहरूले नै हो, यदि यसरी दिएनौँ भने त कसले दिन्छ र? त्यो कारणले गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु। साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले पनि आफ्नो कमेन्ट याद राख्नुहोला। म धेरै कुराहरू यो विषयमा भन्ने पनि छु र अहिलेलाई चाहिँ म अन the way छु, अब जाँदैछु है साथीहरू। ल अहिले म धरानबाट चाहिँ जाँदैछु कृषि बजारतिर। हेरौँ हामी अहिले यहाँ धरान 15 को वडा कार्यालय तपाईँहरूलाई थाहै छ र यो साइडमा जाँदैछु। अनि म अब माथि कहाँ पुग्छु त भन्दाखेरि नि कृषि बजार जानेछु। अब यहाँबाट हामी यहाँ हाम्रो धरान 15 को वडा कार्यालय छ अनि यहाँ हाम्रो सानो अस्थायी प्रहरी चौकी पनि छ र हामी चाहिँ यता माथि जान्छौँ। यहाँबाट चाहिँ टक्कसँगले अब आज पानी परेको परेकै गऱ्यो, बल्ल पानी रह्यो। अब गएर टक्कसँगले जुम्लाको स्याउ किनेर ल्याउने हो, जुम्ली स्याउ, अनि त्यहाँबाट चाहिँ बेच्ने हो है। आम उपभोक्तालाई खानको लागि पनि अनुरोध गर्न चाहन्छु। अब म लाग्दैछु। यो ठ्याक्कै पुरानो बजार होइन, तपाईँहरूलाई थाहै छ। यहाँ चाहिँ बिहान सागसब्जी फलफुलहरू बिक्री पनि हुन्छ। यहाँ चाहिँ यो यतापट्टि सानो बजार लाग्छ 8 बजेसम्म। यतापट्टि यो बरको छेउमा बिहान एकदम भिडभाड हुन्छ, त्यहाँबाट भित्रपट्टि हुन्छ। र अहिले चाहिँ म अब माथि जाँदैछु, कृषि बजार जाँदैछु। कृषि बजार चाहिँ माथि हाम्रो धरान 13 अमरहाट छेउमा चाहिँ हाम्रो कृषि बजार छ, त्यहाँ चाहिँ पाउँछ सबै कुराहरू। र यहाँ चाहिँ अहिले यसरी तपाईँले देख्न सक्नुहुन्छ ल, यता यहाँ बजार छ, यहाँ पनि पाउँछ थुप्रै है। ल यहाँ पनि छ, यता बेच्छ बेच्दैन थाहा छैन मलाई। ल हाम्रो यहाँ दिदी जुम्लाको स्याउ छ है दिदी, कुन स्याउ हो भनिदिनुहोस् त एकचोटि, देखाइदिनु न यता हातले देखाइदिनु न। आहा ल हाम्रो दिदीले जुम्लाको स्याउ झक्की झकास राख्नु भएको छ। कतिको बिक्री छ अनि? ठिक ठिकै छ, लाभ बुझाउनु पर्छ नि सबैलाई होइन। ल ठिक छ। ल यहाँ हाम्रो दिदीले बिक्री गर्दै हुनुहुँदो रहेछ जुम्लाको स्याउ, उहाँहरूले पनि। र म चाहिँ अब गएर ल्याउँदैछु साथीहरू जुम्लाको स्याउ कस्तो हुन्छ। Let's see what happen है, के हुन्छ हेरौँ। अब रह्यो कुरा यो वान वेबाट जान मिल्दैन साथीहरू। साथीहरू हेर्दा हेर्दै पानी आइगयो, म यता वान वेको यतापट्टि बस्दा बस्दै पानी आइगयो होइन। तैपनि म जाँदैछु, कृषि बजार जाँदैछु, पानीले भिज्दै भए पनि जाँदैछु होइन। मेरो चाहिँ विशेष गरेर आज चाहिँ रेनकोट चाहिँ मैले दोकानमै छोडेकोले गर्दा पानीले भिजिने भयो, नो प्रब्लम। हाम्रो चाहिँ नि नेपाली दाजुभाइहरूले बेचेको हो नि त। पानीले गर्दा मोबाइल क्यामेरा पनि धमिलो आयो होला साथीहरू है। पानी परिरहेछ, धमाधम पानी आइरहेछ, तर पनि जाँदैछु म चाहिँ कृषि बजार है। पानीले भिजिसके, यद्यपि यो पानी केही होइन है। ल साथीहरू जाँदैछु है, म माथि जाँदैछु, कृषि बजार जाँदैछु। जुम्ली स्याउ ल्याएर बेच्नु पर्यो, आफ्नो देशको प्रडक्ट हो। यो विषयमा म अहिलेसम्म तपाईँहरूलाई धेरै कुराहरू भन्ने छु है। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है साथीहरू। ल हेलो हेलो साथीहरू सबै चिनजानका साथीहरू। फाइनल्ली अब भने म कृषि बजार चाहिँ आइपुगेको छु साथीहरू। हेरौँ यहाँनिर यस्तै छ ठाउँ होइन, यस्तो छ। यहाँ आइपुगेको छु र कृषि बजार चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई थाहै छ, यहाँनिर यो कृषि बजारको यो थोक बजारमा आइपुगेको छु। यहाँबाट तपाईँहरूलाई म देखाउने छु भिडियो। ल ल है साथीहरू, अब यहाँ फलफुल किन्ने ठाउँ थुप्रै ठाउँ छ यहाँनिर, तर म चाहिँ आज यहाँनिर हाम्रो मानबहादुर सरकोमा चाहिँ आउँदैछ अरे भन्ने कुरा सुने अनि आएको छु ल स्याउ किन्नलाई। ठ्याक्कै फलफुल पसल आइपुग्यो च्याट्टा पारेर। ल है नमस्कार है, नमस्कार मानबहादुर सर, के छ हाम्रा साउजीहरूको खबर? खबर सबै साउजी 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 पुरा खातै मात्रै पल्टाएको पल्टाएकै, यस्तो के हो? ल आज चाहिँ नि जुम्लाको स्याउ किन्न आएको म आज, ल्याएको छ नि त होइन? आमामा नल्याउने कुरै आएन नि त होइन? यहाँ पनि जुम्लाको स्याउ आएन भने कहाँ आउँछ होइन? ल खुसी लाग्यो, आज चाहिँ नि लगेर चाहिँ नि बेचिदिने हो।
आज जुम्ला सेवा आएको छ।
ल जुम्लाको स्याउ हेरौँ त, ल देखाइदिउँ त झ्याप्पैसँगले।
अर्ग्यानिक अर्ग्यानिक दामी स्याउ छ ल, धेरै राम्रो स्याउ छ क्या, धेरै राम्रो,
अर्ग्यानिक यही हो? ओहो, अनि यो त अनि खतरा रहेछ त नि यो त अनि। आमामामामा, यो हल्का अहिले कोल्ड रुमबाट निकालेको हो।
भर्खर निकालेको,
ल हेर्नुहोस्, यो बारेमा अहिलेसम्म म तपाईँहरूलाई भन्छु। यो जुम्लाबाट यहाँ आइपुग्दाखेरि कति दिन लाग्छ होइन?
धेरै राम्रो स्याउ छ।
त्यो दिन त्यो बाटोमा 4-5 दिन, 4-5 दिनमा त जस आइपुगे पनि यदि कोल्ड रुम त्यहाँ हुनु भने त्यहाँबाट चिस्यान पारेर ल्याउनु भने त धेरै कुराहरू हुन्थ्यो नि त होइन?
लगभग लगभग 4-5 दिन, 4-5 दिनमै आइपुग्छ। त्यहाँको धेरै राम्रो इन्डियाको सेवै चाहिँदैन।
जस्तो तपाईँलाई कस्तो लाग्छ? जस्तो यहाँ हाम्रो धरानमा कोल्ड रुम पनि छ, तपाईँले त राख्नुभयो
अब हाम्रो नेपालमा उनै छैन त अनि के गर्नु यहाँ।
अहिले जस्तो जुम्लाको स्याउ भनेर अहिले व्यापक रूपमा बजार बजारमा अहिले चाहिँ नि नेपालै अधिराज्यभरि बिक्री वितरण गरिरहँदाखेरि
यो जुम्ला भन्दा पनि अझै के अरे मुस्ताङको स्याउ चाहिँ राम्रो रहेछ हौ, अझै राम्रो, पुरै रातो,
अझ मुस्ताङको ए जुम्ला र मुस्ताङ हुन्छ, मुस्ताङको चाहिँ एकदम राम्रो अझ।
त्यो रातो, त्यो चाहिँ अलिक महँगो रहेछ, त्यो जुम्लाको चाहिँ अलिकति सस्तै रहेछ भने।
ए अलिक यो चाहिँ ऊ रहेछ होइन जस।
स्याउ चाहिँ यस्तै हो सेम, तर योभन्दा अलिकति रातो क्या अझै।
ओहो ल रातो, ओके। ल यो कति किलोको आउँछ यो अहिले कार्टुन?
हाम्रो यहाँ प्रोडक्ट नै छैन यहाँ फेरि। यो 12 केजी एउटा 16 केजी, जति आफूले बनाउन जति बनाउँछ काटोमा त्यति अनुसार
12 र 16 किलोको? ए त्यति हो। ल आज चाहिँ म पहिलोचोटि 12 केजी लगेर बेच्दैछु होइन। यो अत्यन्तै राम्रो छ जस्तो पनि लागेको छ मलाई।
राम्रो छ स्याउ।
यो कति 12 केजी हो?
12 केजी कार्टुन काट गरेर 12 केजी,
ल ओके ओके। ल आज चाहिँ हाम्रो मानबहादुर सरकोमा म आइपुगेँ। अनि यो मलाई त हेर्दा पनि दामी लागेको छ स्याउ।
धेरै राम्रो छ।
अब यसलाई हेर्दाखेरि त यस्तो गजब छ स्याउ, तपाईँले देख्नु भएको छ।
पहिला भन्दा राम्रो आउनु थालेको छ अलिक, पहिला भन्दा धेरै राम्रो आउनु थालेको छ।
ए पहिला धेरै राम्रो है। ओहो ल हेर्नुहोस् ने
होइन, झन् बाटो व्यवस्थित भयो भने झन् दामी हुन्छ कि।
हो अनि त्यही भएर ज्याकज्याकिन्छ होइन, चोट लाग्छ होइन।
बाटो व्यवस्थित नै छैन, अब कार्टुनको उयो छैन, अनि त्यही हो नि।
सरकारले उयो नै गरिदिँदैन नि कहाँबाट।
हो अब यो दामी हुन्छ नि होइन।
सरकारले गरिदियो भने चाहिँ राम्रो हुन्छ क्या। राम्रो एकदम।
ओहो ल अझ धेरै राम्रो हुन्थ्यो यो,
नेपाललाई टन्नै पुग्छ, बाहिरबाट आउनै पर्दैन।
आउनु पर्दैन नि है।
इन्डियाको
आमामा
फेरि टेस्टी पनि छ क्या, मिठो पनि छ।
सेवाले आउनै पर्दैन।
है।
यस्तो ठाउँमा चाहिँ अब ऊ बनाएर राखिदियो भने नि, यो कोल्ड रुम बनाएर राखिदिएर यसलाई अलिक व्यवस्थित तरिकाले बनाएर ग्रेडिङ
ल कोल्ड रुम हो, आमामा
कार्टुनहरू मजाले प्याक
गरेर राखिदियो भने
राखिदियो।
गरेर आयो भने
यो वर्ष दिनसम्म थामे नेपालमै स्याउ फल्दो रहेछ क्या, थाम्छ मजाले।
एक वर्ष थाम्छ नि त यो त होइन। जस्तै हामीले अब कहिले प्याक गरेको हुँदो रहेछ त्यो उयो सेउहरू आउँछ।
अनि हो त, अनि यो चाइनाको स्याउहरू अब एक वर्षमा भर्खर अहिले लास्ट लास्टमा हुँदैछ।
उहाँ हेर्नु न, प्याक पनि राम्रो गरेर
अनि यो कतिमा अरे एक वर्षमा होइन? ल चाइनाको स्याउ
अनि चाइनाको स्याउ, चाइनिज स्याउहरू एक वर्षमा अब अन्तिम अन्तिम हुँदैछ, अब नयाँ स्याउ निस्किने बेला भयो।
एक वर्षमा है। ल हेर्नुहोस्, एक वर्षमा तपाईँहरूलाई मैले भनेको छु कि यो प्याकिङको यहाँ स्याउ यसरी तपाईँले हुन्छ, यहाँ कोल्ड रुम राखेको हुन्छ यो होइन,
यो हाम्रो नेपालको स्याउ कति राम्रो
प्याक राम्रो हुन्छ क्या।
प्याकिङ राम्रो हुन्छ यिनीहरूको। अनि त्यहाँबाट यिनीहरूले सिपमा चाहिँ लगाएर होइन त्यस्तै चिसोमै पठाएर कति अब एक वर्षमा यहाँ आइपुग्छ।
कति महिनामा आउँछ आउँछ, 2-3 महिनामा यहाँ आइपुग्दा पनि बिग्रिँदैन यो
अनि 2-3 महिनामा पनि आइपुग्दा नि यहाँ नबिग्रिने भनेपछि ल सोच्नुहोस् तपाईँहरूले यहाँनिर होइन। यो फुजी स्याउ भन्छ यसलाई होइन, धेरै मान्छेहरूले त्यो पनि गर्छन्। तर यहाँ के छ भन्दाखेरि साउजीले भने जस्तै मैले यही भन्न खोजेको थिएँ, यदि यो जुम्ला स्याउलाई अझ मार्केटिङ राम्रो गर्नुको लागि ग्रेडिङ गर्ने, यसलाई चाहिँ नि क्वालिटीको बनाउने, अनि यसलाई अलिकति प्रशोधन पनि गर्नुपर्छ, सफा पनि गर्नुपर्छ होइन। किनभने यसको काटछाट गर्नु पर्यो, यहाँ भएको मैलाहरूलाई सट्ट निकाल्ने पखाल्ने, जस्तै अब यहाँ तपाईँको भित्र अलिकति योहरू देखिन्छ होइन, यसलाई एकदम सफा गर्नुपर्छ।
कार्टुन थाप्नु पऱ्यो
अनि सफा गरेर यसलाई तपाईँको चाहिँ नि केही हामीले अहिलेको साइन्टिफिक प्रमाणित गरेर चाहिँ यसलाई अझ राम्रो गर्न सकिन्छ। यहाँ मैले चाहिँ नि आकाशको यो स्वस्थ पानीले धोइरहेको छु। अब कस्तो हुन्छ let's test होइन, कस्तो हुन्छ टेस्ट गरी पनि हेरौँ है। वर्षको पहिलोचोटि नै भन्नुपर्छ मैले यो टेस्ट पनि गर्दैछु, यहाँ धोएँ पनि होइन। र एकदमै आफ्नो देशको प्रडक्ट खानु पाउँदाखेरि गर्व पनि लाग्छ। सुनिन्थ्यो पहिला जुम्लामा मुस्ताङमा स्याउ फल्छ भने, तर कहिल्यै पनि मैले खाएको थिइनँ। पहिलाको साल खाएको थिएँ, जस्ट 2-3 साल चाहिँ हुन थाल्यो, अलिअलि खान थालेँ। तर यसपालिको व्यापक मार्केट भइरहेको छ। अनि यो चाहिँ नि विशेष गरेर आज यो कहाँ किने के किने तपाईँहरूले सबै थाहा पाइसक्नु भएको छ। पुरा भिडियो समीर तामाङ ड्रास्टिक भ्लगमा आउनेछ र तपाईँहरूले चाहिँ नि यो हेर्नुहोला। म अहिले कृषि बजारमा आएको छु। मैले सुरुदेखि अन्तिम र मेरो पसलसम्म लगेर कसरी बिक्री वितरण गर्छु त्यो पनि म तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो मेरो पहिलो टेस्ट हो। अनि यहाँ मैले पखाल्दैछु होइन, पखालेर खाँदैछु साथीहरू होइन। र यसको टेस्ट हेरौँ कस्तो हुन्छ यो यहाँ हाम्रो। र यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ फुजी स्याउ होइन। फुजी स्याउ भनेको चाहिँ तपाईँको चाहिँ नि 1 वर्ष 3 महिनादेखि अगाडिको। अनि यहाँ चाहिँ अहिले आएर तपाईँले यो जुम्लाको स्याउ, अनि यो मैले जुम्लाको स्याउ चाहिँ मैले यहाँ धोइसकेको छु। र अब हेरौँ ठाउँ बाटो बनाउनुहोस्। हाम्रो चाहिँ नि माननीय हाम्रो ज्ञानेन्द्र शाहीज्यूले धेरै कुराहरू गर्नुभएको रहेछ भन्ने कुरा सामाजिक सञ्जालबाट मैले सुनिरहेको छु। अब त्यो जुम्लाको स्याउलाई चाहिँ करेक्सन गर्ने, एक ठाउँ प्रशोधन गर्ने, अनि त्यहाँ चाहिँ ह्युज मात्रामा ल्याएर चाहिँ सबै ग्रेडिङ गर्ने, कत्रो साइजको कति दाममा बेच्ने त्यो सबै गर्नुपर्छ। जस्तो 125, 138, 148 होइन, 100 तपाईँको चाहिँ नि 58 गर्दै तपाईँको चाहिँ नि, अनि 100 वाला भयो भने 100 वाला त हुँदैन होला, 20 केजीको प्याकेजिङ गरेर यसलाई मजाले प्याकेजिङ गरेर चाहिँ यसलाई अलिकति पोलिस सोलिस गरेर होइन, यसलाई धुई पखालाई गरेर च्याट्ट पारेर अनि यसलाई अलिकति चाहिँ आउने दिनमा चाहिँ हाम्रो नेपालकै स्याउ चाहिँ पुगोस् भन्ने हो। Let's check, अब चेक गर्छु म कस्तो हुन्छ, खाएर पनि हेर्छु है, अनि हेरौँला है साथीहरू। ल सुपर छ साथीहरू, एकदम मिठो छ, साँच्चै मिठो स्याउ रहेछ। साँच्चै तपाईँको फुजी स्याउभन्दा मिठो छ हाम्रो देशको स्याउ। ल साँच्चै मिठो। यो त अनि कस्तो गजबको स्याउ छ हेर्नुहोस् त साथीहरू, साँच्चै कसम मलाई मन पर्यो यार। आमामा यति मिठो स्याउ छ। अब यस्तो चोटपटक नलागेको चट्ट चट्ट ग्रेडिङ गर्नुपर्छ यसलाई, अनि फाल्टै रेटमा बेच्ने, अरूलाई अर्कै रेटमा बेच्ने गर्दा एकदम क्वालिटीको गरेर चाहिँ बेच्नुपर्छ। अनि यहाँ धरानमा चाहिँ हाम्रो कोल्ड रुम छ, यहाँ चाहिँ उहाँहरूले चाहिँ यहाँ ल्याएर राखिसक्नु भएको रहेछ। अनि सायद यो टेस्ट पनि अत्यन्तै असाध्यै राम्रो छ, चिसो चिसो छ होइन, गजबको छ। र यो कुरा चाहिँ मैले तपाईँलाई जानकारी पनि गराएँ। मजा आउँदैछ खानालाई। साउजीले नै अर्ग्यानिक भनेपछि टेस्ट गर्नुभयो, कतिवटा खानुभयो? धेरै खाइसक्नुभयो है, बडो गजब रहेछ। आमामा ल चाइनिजभन्दा मिठो स्याउ। यहाँ हाम्रो साउजी, मैले यहाँ कल गरेर आएँ अनि स्याउ लिनको लागि है। ल गजब छ यो स्याउ, सबैले टेस्ट गरिसक्यो भनेपछि मैले पनि टेस्ट गरेँ, साह्रै गजब रहेछ। ल ल साथीहरू, मैले चाहिँ एकदम मजा मिठो लाग्यो। एउटा संयोग भन्नु छ, आकाशको पानी मजाले बर्सेको छ, धुई पखालै गरेर खाएँ, असाध्यै मिठो लाग्यो है। यसरी नै सबैजना साथीहरूले आफ्नो देशको प्रडक्ट खाउँ र चाहिँ नि लैजाउँ भन्ने चाहन्छु। यो मलाई एउटा प्याक गरिदिउँ त सरकार, ल एउटा प्याक गरिदिउँ। र भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको हाम्रो भेजिटेबल्स तथा ग्रोसरी स्टोरमा यो पाउनुहुनेछ। अनि यो स्याउको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चिसो चिसो जस्तो देख्नुहुन्छ नि होइन, यो कोल्ड रुममा यहाँ हाम्रो सरहरूले राखिसक्नु भएको छ। यहाँ धरानमा चाहिँ कोल्ड रुमको एउटा व्यवस्था छ फलफुलको लागि। अब यस्तै चाहिँ नेपालै अधिराज्यभरि राख्नुपर्छ अनि ठुलो मात्रामा राखियो भने चाहिँ देशमा चाहिँ उत्पादन भएको। अनि यो कागतीको विषयमा भोजपुरको कागती 2 रुपियाँमा बिक्री नभएर टेन्सन छ, त्यस्तो पनि नहोस् हगि। र मैले त्यो कारणले गर्दाखेरि पनि भनिरहेको छु, एकचोटि कमसेकम हाम्रो देशको प्रडक्टलाई कसरी मार्केटिङ गर्ने, आलुको लागि ठुलो कोल्ड रुम बनाउन सकिन्छ नेपाल सरकारले होइन। अनि प्याजको लागि चाहिँ नि सुक्खा भन्छ नि त, त्यस्तो भण्डारहरू गरेर नेपालको उत्पादनलाई पहिलो प्रायोरिटी दिन सकिन्छ। यी सबै कुराहरू गर्न सकिन्छ। यसो गर्दाखेरि तपाईँहरूले गर्न सक्नुहुन्छ। रिसेन्टली यहाँको रेट अहिले कति पऱ्यो अरे साउजी? अहिले हामीले खरिद कति पऱ्यो? कतिमा?
135,
135मा हामीले पाइयो भने चाहिँ लगेर अब बेच्ने हो होइन। अब त्यहाँ दिनुभयो कतिमा बेच्न सकिन्छ त्यो?
50, 60, 70।
70 होइन, 100।
अहिले यहाँ एउटा टिकटक मैले हेरिरहेको छु होइन, मैले एउटा मुस्ताङको त्यो स्याउ 230 रुपियाँ उर्लाबारीमा भन्दैछ।
राम्रो रहेछ।
आमा है, मुस्ताङको त्यो चाहिँ
मुस्ताङको स्याउ
त्यो चाहिँ जुम्ला,
अहो सेम मुस्ताङको झन्
सेम यस्तै छ, सेम यो जुम्लाको त्यो मुस्ताङको।
त्यो चाहिँ हुम्ला जुम्ला हो क्या।
मिठो त्यो चाहिँ।
होइन, सेम उस्तै छ, सेम प्रोडक्ट एउटै हो।
ए है, ओहो। ल अब यहाँ यस्तो छ, कति कुराहरू व्यवसायी साथीहरूले भने जस्तै अब कति कुराहरू यहाँ छाट निस्किन्छ, अन्तिममा अलिकति सस्तो पनि दिनुपर्ने हुन्छ। हामीले लगेर 135मा लगे पनि अलिकति हामीले राखेनौँ भने फेरि 30-40 रुपियाँ राखेन भने यो सानो सानो छाँटलाई भरे 100-150 रुपियाँ 100 रुपियाँमा नै बेच्नुपर्ने हुन्छ। यो राम्रो राम्रो त बिक्छ, सुपर छ। हेर्नुहोस् न, मैले इभन यो खाएको होइन, गजब छ। 200सम्मले बिक्री गर्दा पनि यसमा फरक पर्दैन। तर पनि के भन्छु भने जति सक्दो धेरै लानेहरूलाई हामीले मिलाएर दिएर आफ्नो प्रडक्ट खानको लागि चाहिँ हामीले सस्तो दिनुपर्छ। अनि नेपालको पैसा हामी चाहिँ नि पठाउन सकिन्छ उता आफ्नो ठाउँमा है। सो सबैजना साथीहरूले साथ समर्थन दिनु होला। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो साथीहरूलाई। यो स्याउहरू कति, यो कश्मिरी स्याउहरू,
काश्मीर यो अरुणाचल कि के भन्छ, हिमाचल कि के हो?
काश्मीर होइन यो हिमाचलको होइन, यसरी आउँछ त्यो छ साथीहरू।
हिमाचल Indian red gold.
Red gold होइन त, यो झन् महा रेड गोल्ड छ नि योभन्दा त कति मजाले। ल साथीहरू, ल
ए काश्मीरी म्याङ्गो 800 ग्राम 300 रुपियाँ किलो लगभग खुद्रामा।
3500 भनेपछि
लगभग 300 रुपियाँ किलो,
235 पर्छ हौ।
होलसेलमा 250, होलसेलमा 250 रुपियाँ।
250 रुपियाँ
होलसेलमा।
होलसेल अब बजारमा खोजिरहेको थियो अब।
यत्रो यत्रो आँप। ल यो आँपको यहाँ हाम्रो मानबहादुर सरले चाहिँ खाएर के रोप्नु भएको छ अरे, यसको कोया रोप्नु भएको छ।
कोया
यो चाहिँ लगेर हामीले माथि श्रम संस्कृति पार्कमा एकचोटि फलाउँ। र यो जो जतिले किन्नुहुन्छ यो किनेर खाइसके पश्चात यसको कोयालाई हजुरहरूले पनि आफ्नो उयोमा राखौँ अनि नेपालमा पनि उत्पादन गरौँ। किनभने नेपालमा नफल्ने चिज चाहिँ हुन्छ जस्तै लाग्दैन क्या, जे पनि हुन्छ। किनभने हिमाल पहाड तराई सबै छ। एउटा आँप लगभग कति ग्राम रहेछ यो जोखम त?
आधी किलो 3 पाउसम्म बढी छ, 3 पाउसम्म हुन्छ।
आमामामा, ल 3 पावरसम्मको होला। ल हेर्नुहोस् त साथीहरू, छक्क पर्नु यार। आमामा यो के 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 हुन्छ हौ बाफ्रे। ल 654 ग्राम साथीहरू, बाफ्रे।
640।
यो 640 ग्रामको एउटा आँप, चाइनिज आँप।
अरू अझ कति 700सम्म छ। यहाँ 800 ग्राम यसको ठुलो हुन्छ, अझ ठुलो हुन्छ।
बाफ्रे, अझ ठुलो हुन्छ। ल हेरौँ त। आमामामा यो त अनि के गजब हौ यार, हेत्तेरिका हौ, यत्रो आँप पनि हुँदो रहेछ है।
एउटै रहेछ नि। यस्तै यो होला, यो कति छ?
आमामामा ल
3 पाउ 800 ग्रामसम्म हुन्छ। यो 720 एउटा यो एउटा
720 ग्रामको आँप। आमामामा ल हेर्नुहोस् है, चाइनाले त्यतिकै चाहिँ गरे होइन के। ल हेर्नुहोस्, यहाँ म स्याउ किन्न आएको थिएँ, यस्तो पनि देखियो साथी हो।
खै मेरो मोबाइल
एउटा आँप एकछिन 700 यो ग्रामको है, बाफ्रे, एउटा कार्टुनको 3500 रुपियाँ।
तल्ल
यो चाहिँ कस्तो यो आँप अरे, चाइनिज आँप।
चाइनाबाट आएको।
आमामामा चाइनाबाट आएको आँप, प्याकिङ हेर्नु त बाफ्रे है, कागजै यस्तो बाफ्रे, कपडा यस्तो।
यस्तो हेर्नु प्याकिङ कति राम्रो छ। 1 किलो कागज छ यो नेट, 1 किलो कागज छ पेपर, आधी किलो यस्तो दामी छ। 1 किलो पेपर कपडा यस्तै छ।
ल हेर्नुहोस् त यो के के गरेको यो चाइनाले। आमामामा खै निकाल्नु त, 800-900 ग्राम।
एउटा 800 ग्राम 900 ग्रामसम्मको हुन्छ, 800 ग्रामसम्म।
आमामामामामा बाफ्रे है, है कस्तो हो यो।
यसको रातो क्या
आमामामा बाफ्रे। ल हेर्नुहोस् त
पनि अर्को यति मिठो छ फेरि।
यो आँप है, यो कसरी छ किलोको यो?
चाइनिज एप्पल।
त के के अचम्म अचम्म चिज देख्न पाइने।
पलम आलु बोक्रा देखाइदिनु पर्ने, पलम पनि देखाइदिनु।
अम्बक फेरि हेरौँ है, अम्बक हेरौँ त कत्रो कत्रो छ है।
आलु बखरा त यत्रो त हुन्छ। देखाइदिन्थ्यो, अनार पनि देखाइदिन्छु ठुल्ठुलो।
आमामा यो के के हो यो चाइनाले के के गरेको हौ?
त्यो हेब्रेड जाति हो सबै।
यो चाहिँ
यो चाहिँ मिठो खालको आम्बो, मासु मासु हुन्छ।
मिठाई खालको अम्बक। आमामा ए लु यो है, बाफ्रे एउटा खोलौँ त, देखाउँ त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो पनि चाइनिजै होला होइन? फेरि अर्को चिज नासपाती पनि हेरौँ ल। आमामा चाइनिज नासपाती के के गर्छ हौ चाइनाले?
चाइनिज
सरी मोबाइलै यो भाङ्ग्यो। के के गर्छ हौ चाइनाले?
प्याकिङै कस्तो राम्रो।
आमामामा है, नासपाती हो। उहाँदेखिको यो कहिले प्याक भएको है, चिसो छ यहाँ कोल्ड रुममा पनि राख्न है।
कहिले भयो
आमामामा चाइनिज। ल हेर्नुहोस्, अनार पनि देखाउनुहोस् त ल, त्यो चाइनिज अनार है। बाफ्रे अनार हेरौँ त ल, यहाँ हेर्नुहोस् अनार फेरि
एउटै आधा किलोसम्म हुन्छ त्यहाँ।
होइन नि, यो अम्बक, यहाँ अनार।
यहाँ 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 क्रेटमा
आमामा कत्रो हो यो लु।
सबै ठुल्ठुलो छ
होइन चाइनाले के गरेर थाल्यो है। आमामामा ल हेर्नुहोस् त साथी हो, यत्रो यत्रो आमामामा है।
पुरा लावाको आठ झन्डै यो 400 ग्राम हुन्छ।
400 ग्राम, दुइटा 1 किलो होला झन्डै हो नि, 800 ग्राम 400 ग्रामको ठ्याक ठ्याक्की। बाफ्रे साथी आज यहाँ फुजी स्याउ के अरे जुम्लाको स्याउ किन्न आएको चकित भइरहेको छु म साथी।
सब हेब्रेड जाति मात्रै रहेछ।
यो के हो फेरि यो यता फेरि? यो चाहिँ कहाँको यो? यो
माल्टा भन्ने
माल्टा विदेश,
माल्टा भनेको यो माल्टा
माल्टा भन्ने देश हो।
South Africa, South Africa.
भन्ने देशबाट आउने हो। आमामामा, ल हेर्नुहोस् त यो के हो यस्तो छ। अनि हामी नेपालमा मात्रै बस्छौँ, संसारभरिको फलफुल यहाँ आइपुग्छ, अनि हाम्रो चाहिँ किन पुग्दैन त? अनि अवश्य पुग्छ, तर सबैजनाले साथ चाहिँ दिनु पर्यो।
यो खरासी हाल्दा पनि यत्रो ढिलो गर्नुपर्छ।
ल हेर्नुहोस् है साथीहरू, यहाँ यति गजबको चिजहरू छ। आमामामा, ल साथीहरू, नेपालको मार्केटलाई हेरेर मैले अचम्म परिरहेको छु।
अहिले के के हालेको छ
छवटा खरबुजा, दुईवटा मौसमी अनि चाहिँ
आज पानी परेको परेकै छ धरानमा, ननस्टप छ, रातभरि दिनभरि पानी आएको आएकै आएको आएकै है।
त्यति मात्रै हाल्नु होइन?
तर पनि यहाँनिर म एकछिन बसिरहेको छु।
यो दुईवटा फुटेको यो मुला।
अब म भिज्दै भयो भने जानुपर्ने स्थिति आइसक्यो। अघि भिज्दै आएको थिएँ, फेरि जाँदैछु। त्यो पानी रहने भएन, हिँडेँ म चाहिँ। यहाँ एक कार्टुन छ, फेरि म कार्टुन ल्याउँदैछु। अहिलेलाई चाहिँ म एक कार्टुन मात्रै लगेर जाँदैछु। अब फेरि भिआरसी मिट मार्ट एन्ड अर्ग्यानिक फुड्समा तपाईँहरूले पाउनुहुनेछ जुम्लाको स्याउ। अरू थुप्रै लानेछु। अहिलेलाई चाहिँ म स्कुटीमा जानुपर्ने भएकोले गर्दा एउटा लिएर हिँडेँ साथीहरू। अब हेरौँ दोकानमा राख्नु कस्तो हुन्छ है त। स्याउ ल 180 170ले बेच्नु नि। 135ले आएको छ। अलिक यो चाहिँ अलिक सानो सानो, अलिक यसलाई छाँट गरेर अलिक सस्तो पनि दिनुपर्छ। ल फलफुलहरू स्याउहरू सबै तपाईँहरूले भिआरसी मिट मार्टको यो ग्रोसरीको डिपार्टमा पाउनुहुन्छ है साथीहरू यहाँनिर मेरो है। अब यहाँ हाम्रो यो राख्नु, यहाँनिर राख्नु ल मिलाएर ल। जुम्लाको स्याउ साह्रै मिठो छ। यो नेपालको कागती हो साथी हो यो होइन, यति रसिलो छ के भन्नु यार। म यो काटेर देखाइदिन्थेँ कि यहाँ अहिले तपाईँले हेरेर थाहा पाइहाल्नु भएको छ। तर यसलाई यदि कोल्ड रुम बनाएर स्टोर गर्ने यदि नेपालसँग हुनु हो भने यो सिजनभरि हामीले नेपालको स्याउ के अरे यो कागती बेचिन्छ, पछि हुँदैन। अब यो चाइनिज स्याउ होइन यस्तो छ, तर हामीले यहाँ नेपालको स्याउलाई होइन पहिलो प्रायोरिटी दिएर राख्नुपर्छ। त्यसलाई उतापट्टि राखिदेऊ अनि हतियार चाहिँ राख। ल यो नेपालको स्याउलाई हामीले अहिले बेच्नका लागि यहाँ अब तयारी गर्दैछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ भेजिटेबल्सहरू पनि छ सबै, आइसक्रिमहरू यहाँ रेडिमेड। हामीलाई यदि तपाईँहरूलाई चाहिएको छ भने यसरी सरी फ्रोजन मोमो पनि तपाईँहरूले यहाँनिर हामी राखिदिएको हुन्छौँ भिआरसी मिट मार्ट एन्ड अर्ग्यानिक फुड्समा। अब मिट आइटम त सबैलाई थाहै छ होइन, सबै छँदैछ। खाजा नास्ता खानु पऱ्यो भने भिआरसी मिट मार्टलाई अर्ग्यानिक फुड्सको खाजा घरलाई सम्झिन सक्नुहुनेछ। ल फाइनल्ली यही हो साथी हो, नेपालका प्रोडक्टलाई कसरी प्रमोसन गर्ने नेपाली उत्पादनलाई होइन, त्यो चाहिँ एकदम ठुलो कुरा हो है। नेपालमा सबै चिज हुन्छ, तर नेपालीहरूले चाहिँ हामीले चाहिँ हाम्रो देशको सामानहरू चाहिँ खोजी खोजी किन्नुपर्छ, बेच्नुपर्छ भन्न चाहन्छु म होइन। अनि यो मेरो मार्केटको नाम पनि VRC meat mart and organic foods राख्नुको कारण अर्ग्यानिक भेजिटेबल्सहरूलाई मैले प्रायोरिटी दिनका लागि पनि खोलेको हो यो। यद्यपि नेपालमा धेरै कुराहरू गाह्रो छ होइन। यो लसुनहरू हेर्नुहोस्, यो लसुन सङ्खुवासभाको यो माथि हाम्रो नुनढाकी भन्छ माथिल्लो भेगतिर, यसको दुई डबल राम्रो प्रोडक्सन छ, तर त्यसलाई कसरी प्रवर्धन गर्ने, राज्यसँग कसरी गर्ने भन्ने कुराहरू, अदुवा कुराहरू, अदुवा त छँदैछ नै होइन। अब यो भोटाङ्गे आलु भन्छ होइन, यति धेरै भुटानबाट आलु आउँछ, यो के भन्नु अब त्यस्तो छ कि। अब यसलाई हामीले कसरी हुन्छ अगाडि बढाउनुपर्छ होइन। ल एउटा रिसेन्टली यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यो अलिकति बोरा फरक देख्नुभयो होला। यो चाहिँ माथि हाम्रो धनकुटा जिल्लाबाट उत्पादन गरेर पठाउनु भएको यो चाहिँ हेर्नुहोस्, यहाँ तपाईँले रिसेन्टली भन्दा भन्दै देख्न सक्नुहुन्छ। यो यता माथिबाट पठाउनु भएको मेरो सोल्टिनी पर्नुहुन्छ, उहाँले उत्पादन गरेर पठाउनु भएको रहेछ। यो अत्यन्तै राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ पठाइदिनु पनि भएको रहेछ। तर यसलाई अब पूर्णतः अब यसलाई दिनका लागि त नेपालमा अब चाहियो नि त, अब एक सिजनले हुँदैन, नत्र चाइनिजमै भर पर्नुपर्ने अवस्था हुनसक्छ। अब यस्तो छ है, नेपालमा उत्पादन यस्तै छ। अहिले टमाटरहरू एकदम महँगो भएर गइगएको छ होइन। ल यो तरिकाले तपाईँहरूले देख्न सक्नुहुन्छ, ससेसहरू चाहिन्छ सबै हामीहरू यहाँ उपलब्ध गराउने गर्छौँ। र मेरो यही छ सानो यसो व्यवसायलाई तपाईँलाई मैले देखाएँ पनि। र यो चाहिँ यो जुम्लाको स्याउ चट्ट परेको होइन, तपाईँ हामीले यो किनेर खानुपर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है चट्टसँगले। ल कस्तो लाग्यो साथीहरू आजको यो भिडियो? तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँहरूले समीर तामाङ ड्रास्टिक भ्लगलाई अनि हेर्नुहोला। र एउटा बवाल भिडियो पनि आउनेवाला छ, नेपालकै उत्पादन र नेपाली भाइ बहिनीहरूले गरेको बिजनेसको बारेमा मैले एउटा भिडियो पनि बनाउँदैछु। त्यसमा पनि तपाईँहरूले हेर्नुहुनेछ भन्ने कुरा छ। त्यसको लागि चाहिँ त्यस्तो भिडियोहरू, यस्तै हाम्रा चाहिँ नि विकासका समृद्धिका भिडियोहरू हेर्नको लागि चाहिँ समीर तामाङ ड्रास्टिक भ्लगलाई चाहिँ सबैले माया गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल, जय मातृभूमि, जय श्रमदान पनि भन्न चाहन्छु।